एसआइआरको शिकार बनेको छ, उहाँहरू आफ्नो जीवित हुँदाहुँदै पनि मेरो आफ्नै बुथ 36 नम्बर समष्टि सिन्देबुङ बरबोटको 190 बुथ मनी मेमोरियलमा छ। अनि त्यहाँनिर 22 इयर्सको एउटा युवा, जवान युवा, ऊ जीवितै छ, तर उहाँको नाम चाहिँ डिलिटेड छ। अब यस्तो खालको षड्यन्त्र भइरहेको योबाट बाँच्नुको लागि चाहिँ हामीले हेल्पलाइन एउटा छ, अनि त्यसको उयसमा तिनवटा अप्सन्सहरू छ, तिनवटा हेल्पलाइन हामीले ओपन गरेको छौँ। एउटा चाहिँ हो डाइरेक्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई 1950मा फोन कल गरेर उहाँहरूले आफ्नो यो जति पनि उनीहरू षड्यन्त्रमा अहिले एकदमै उहाँहरूको उयो भइरहेको छ होइन, सबै जति पनि यति डिलिटेड भएको मानिसहरू छ उहाँहरूले चाहिँ 1950मा कल गरेर आफ्नो ग्रिभान्स राख्नु सक्छ। अनि अर्को अप्सन छ फर्म 6मा चाहिँ एनेक्स 4 फिलअप गरेर डकुमेन्ट्सहरू फेरि बुझाउनु पर्यो। उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू जस्तै रेसिडेन्सियल प्रुफ, एज प्रुफ, अनि आफ्नो भोटर लिस्टमा पहिला आफ्नो पेरेन्टको है भोटर लिस्टमा 2002 को भोटर लिस्टमा नाम छ कि छैन त्यसको फेरि एउटा कपी बुझाउनुपर्छ, फेरि त्यो नयाँ रिस्टार्ट गर्नुपर्छ नयाँ नाम एन्ट्री गर्नुको लागि। अनि अर्को अझ त्यो पनि भएन भने एउटा डाइरेक्ट डिस्ट्रिक्ट इलेक्सन अफिसरलाई एउटा लेटर लेखेर चाहिँ उनीहरूको आफ्नो जति पनि छ मेरो नाम चाहिँ यसरी डिलिट भएको छ भनेर त्यसमा सपोर्टिङ डकुमेन्ट्स फेरि 6वटा डकुमेन्ट्स एड गरेर हामी बिएलओ तथा यानि इआरओ भन्छ र एइआरओमा block office, that means BDO अफिसमा गएर कि नभए बिएलओलाई सम्पर्क गर्यो भने उहाँहरूले त्यो फेरि हामीले त्यो स्टार्ट गर्नु सक्छ प्रोसेस। तर यो सबै कुराको लागि चाहिँ हामी जनता जतिजना पनि नाम डिलिट भएको छ उहाँहरूलाई हामी यस प्रेस मार्फत भन्न चाहन्छौँ, उहाँहरूको लागि चाहिँ हामी छौँ। यो बीजेपीको षड्यन्त्रदेखि मुक्त हुनको लागि चाहिँ हामी उहाँहरूलाई बचाउन चाहन्छौँ। उहाँहरूको लागि हामी हेल्पलाइन एभ्री ग्राम पञ्चायतमा, एभ्री बुथमा चाहिँ हाम्रो जति पनि क्याडर्सहरू छ अनि हाम्रो ग्राम पञ्चायतको प्रधानहरू छ उहाँहरूले यो जति फर्महरू उहाँहरूलाई दिने अनि के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो सबै सहायता गर्नको लागि चाहिँ उहाँहरूको लागि चाहिँ हामी छौँ। उहाँले हामीलाई सिधै सम्पर्क गर्दा पनि हुन्छ अनि हाम्रो ग्राम पञ्चायतको प्रधान या त्यहाँको एरिया मेम्बरलाई सम्पर्क गर्नु सक्यो भने पनि उहाँहरूलाई हामी सहायता दिनेछौँ।
ले गर्दाखेरि हाम्रो मानिसहरूले दुःख पाएको छ है। यो एसआरले गर्दाखेरि जुन प्रकारले हाम्रो मानिसहरूले दुःख पाएको छ, यो सिधा सिधा भाषामा भन्नु हो भने चाहिँ यो बीजेपीले आफ्नो पोलिटिकल फाइदा उठाउनुको लागि यो पहाडमा बङ्गालमा आफ्नो सत्ता हासिल गर्नुको लागि चाहिँ उनीहरूले यो जुन प्रकारको षड्यन्त्र गरेर आज पहाडमा हाम्रो खाँटी गोर्खाहरूलाई जुन प्रकारले दुःख दिने काम गरिरहेको छ है, जसको चाहिँ बराजु जुजु बाजेदेखि आएर यहाँ बसेको छ है, उनीहरूको नाता नातिनीको छोराछोरीको यहाँ भोट लिस्टबाट नाम हटाउने कामहरू भइरहेको छ है। आजसम्म 17,000 मानिसको नाम डिलिट गरिसकेको छ भने आज 17,000 विचार दिन्छ र यो बीजेपीको ठुलो षड्यन्त्र हो है। उनीहरूले काहीँ आफ्नो बङ्गालमा सत्ता कब्जा गर्नु सकेन अनि यो षड्यन्त्र गर्दैछ। र अब यो सुन्नुपर्छ बीजेपीको ती दलालहरूले, जसले चाहिँ बीजेपीको खुट्टा ढोक गरेर यो पहाडको जनतालाई पहाडबाट विच्छेद गर्न खोज्दैछ, उनीहरूले सुन्नुपर्छ। अब हाम्रो मान्छे यहाँबाट एकजना पनि भोलिको दिनमा डिलिट भयो भने चाहिँ त्यसको परिणाम भोग्नु पनि तयार हुनुपर्छ हाम्रो बीजेपीको साथीहरू। यहाँ धेरै भयो तपाईँहरूको शोषण, धेरै भयो दमन। हामीले एउटा सपना देखेर पहाडमा एउटा भोट नहुँदाखेरि हामीले ल्यायौँ तपाईँहरूलाई। 2009मा जब पहिला टेकायौँ, तर तपाईँहरूले हामीलाई अजिङ्गरले जस्तै निल्दैछ, अजिङ्गरले जस्तै हामीलाई निल्नु थालेको छ, गोर्खा जातिलाई निलिसकेको छ। अब सहन हुँदैन। अब यदि यस्तै प्रकारले हो भने राजु विष्टलाई पनि सिधै मुखले मात्रै यहाँ उसले ऊ गुन्डा हो, ऊ गुन्डा हो भन्दैछ होइन, उसले गुन्डाकै काम गर्दैछ हाम्रो जातिलाई। खासमा हो भने राजु विष्टको आफ्नो धरातल उसको हेर्नुपर्छ, तर हामीलाई यहाँ प्रवासी बनाउने कामहरू गर्दैछ। हाम्रो पुर्खौँदेखि बसेको मानिसहरूलाई। र यसैले गर्दाखेरि अब भन्दैछौँ हामीले शान्ति भन्यौँ, हामीले शान्ति शान्ति पहाड शान्ति राख्ने प्रयास गर्यौँ, तर त्यो शान्तिको फाइदा उठाएर हाम्रै मान्छेलाई विच्छेद गर्न खोज्दैछ, हाम्रै मान्छेलाई अम्ला दिँदा डुडीलाई निल्दैछ। अब सहन हुँदैन। अब भन्दैछौँ, यहाँ जति पनि बीजेपीको साथीहरू छ, साथीहरू भन्नु पनि अब मलाई लाज लाग्नु थालिसक्यो, ब्रोकरहरू छ, उनीहरूलाई चेतावनी दिन्छौँ, भोलि हाम्रो मान्छे यहाँबाट डिपोर्ट हुनु थाल्यो भने तिमीहरूको घर घेराउ गर्छौँ हामी, भोलि तिमीहरूलाई हामी यहाँ पहाडबाट डिपोर्ट गर्छौँ। यति चाहिँ याद राख्नुपर्छ। यो खेलाइची होइन, कसैको भविष्यसँग खेलवाड गर्नु। आज ती 17,000 हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू कालिम्पोङको मात्रै, उनीहरूले कस्तो भइरहेको होला, उनीहरूलाई कस्तो बितिरहेको होला। जो इएफआरमा आफूले कामहरू गरेर आइसकेका उनीहरूको पनि नाम छ विचारधीनमा, उनीहरूको छोराछोरीको जो पल्टनमा छन् उनीहरूको। र त्यसैले गर्दाखेरि हामी भन्दैछौँ, अब चाहिँ सहने शक्ति हाम्रो सीमा पार भइसकेको छ। हामीले सुनौलो गोर्खाल्यान्डको सपना देखेर बीजेपीलाई पहाडमा भित्राएको थियौँ, तर तिमीहरूले हामीलाई गद्दार गरेका छ र अब सहन हुँदैन। अबदेखि भन्दैछु, होसियारसँग हिँड्नु बीजेपीको साथीहरू, यो चेतावनी हो। यो भोलि एफआइआर गर्छ भने पनि गर्नु, डर लाग्दैन। यदि हाम्रो जातिको लागि हामी हिजो पनि मर्न तयार थियौँ, आज पनि मर्नको लागि तयार छौँ। र त्यसैले गर्दा हाम्रो जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू छन्, तपाईँहरूले बीजेपीलाई अब चिन्नुपर्छ अनि यी दलालहरूसँग, यी ब्रोकरहरूसँग अब होसियार रहनुपर्छ। अनि भोलिको दिनमा केही भएको खण्डमा सम्पूर्ण जिम्मेवार यी नेताहरू हुनेछ। र यही मेरो सम्पूर्णलाई यही आग्रह छ कि तपाईँहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। अनि यदि भोलि भएन भने यिनीहरूलाई पहाडबाट भए पनि लखेट्न तयार हुनुपर्छ। यही मेरो आह्वान छ।